कसरी सम्झाइ बुझा पिर यो जिन्दगानीको घुँडाबाट आँसु आउँथ्यो। आजभोलि त के सुबह सवेरे उठ के मैंने ये सब कर लिया, मेरे सैया जी से आज मैंने ब्रेकअप कर लिया, मेरे सैया सिम्पल। छेउबाट अर्कोले उचालिराखेको हुन्छ, लड्की तूने जो भी किया भेरी भेरी राइट है, तुम्हारा फ्युचर भेरी भेरी ब्राइट है। हुन्छ अनि डेन्जर क्या। तर यो समय चाहिँ बहिनीहरूको समय हो। This is the age of girls. एकचोटि जोरदार ताली केटी पार्टीको लागि। म्याडम यही सालदेखि हजुर यहाँ प्रिन्सिपल कि पहिलेदेखि नै हजुर? म्याडम यही छ, नोबल एकाडेमीमा यही वर्ष राष्ट्रपति। देशमा पनि हाम्रो राष्ट्रपति हो नि महिला होइन, त्यो माथि क्रोएसियाको राष्ट्रपतिको त कुरै छोडौँ। केटाहरू समुद्रको छेउमा पुग नपुग नै सिधै क्रिकेटकै मैदानमा बस, फेरि पल्लै छेउमा सिधै पुग्छ केटाहरू। फेरि अहिलेको समय चाहिँ this is the age of girls. पहिले पहिलेको जमाना हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने, आजभोलिको जमाना हुन्छ बुढो कुटेर ससुरो तर्साउने। पहिले पहिले नारी हिंसा हुन्थ्यो, आजभोलि दारी हिंसा, पुरा दारी ग्याङ भन्छ नि केटाहरू होइन। यिनीहरूले चाहिँ गालामा दारी काँधमा जिम्मेवारी भनेको के हो भन्दाखेरि महिलाहरूको माइती नेपाल जस्तै हामी पुरुषहरूको ससुराली नेपाल खोल्ने। समय हेर्नुहोस् त अहिले कस्तो भएछ भने लेडिजहरू राइट टाइममा जन्मिनुभयो, अल the best. मन्त्रीहरूको समेत सम्पत्ति विवरण हेरो, 3 रोपनीमा बनेको 3 तले घर श्रीमतीको नाममा, सनराइज ब्याङ्कमा यति हजार किता सेयर श्रीमतीको नाममा, फलानु हाइड्रो पावरमा यति लगानी श्रीमतीको नाममा, बुढाको नाममा कति हो? 13,000 रुपियाँ ब्यालेन्स। एकचोटि खाजा खाँदा त गयो त। अरबपति श्रीमतीको हजारपति श्रीमान, कस्तो दुर्गति अहिलेको केटाहरू बिचरा। गीतहरू हेर्नुपर्छ, गीतमै पनि कस्तो विभेद हुन्छ नि। केटा एउटा गीत छ नि, चिरबिरी चिरबिरी चाचरी या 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 या, चिरबिरी चिरबिरी चाचरी ला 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 होइन। केटाले भन्छ भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। बढीमा 150 200 300। अब केटीले आएर के भन्छन्, मगमगाउने भाकी छु तिम्रै छेउमा आकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 25-30 हजार, कम्तीमा 25-30 हजार। बढाएरै भन्दा पनि त केटाले मेरो माया छ भने रुमाल चिनो देऊ भन्नु, केटीले मेरो माया छ भने तौलिया चिनो देऊ, मेरो माया छ भने तन्ना चिनो देऊ सम्म पनि ठिकै थियो। मेरो माया छ भने ब्ल्याङ्केटैसम्म पनि ओके। म औँठी नै त इजन्ट it too much. खास हुनुपर्थ्यो रिजनेबल कहाँ भने मुख गनाउने बाँकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। क्या रिजनेबल हुन्थ्यो नि। तै पनि हाँसिराखेको छ केटाहरूको लागि एकचोटि जोरदार ताली। र अन्तिममा म एउटा कुरा अनुरोध गर्न चाहन्छु सरहरूलाई पनि र विद्यार्थीहरूलाई पनि एकैचोटि जोडेर। यो समय विद्यार्थीहरू सामान्यतया कन्फ्युज हुन्छ, कन्फ्युज, किनभने स्कुल पढ्दाखेरि के हुन्छ, मोबाइल लिएर कसैले आएर मोबाइल बजाउने, ओ मोबाइल लिएर नआइज, यो कलेज होइन, बुझिस्, कलेज होइन यो। पछाडि कोही साइड टकर हो, साइड टक किन गरेको, यो कलेज होइन। 5 मिनट पछाडि लखर लखर छिर्यो, ओए 5 मिनट पछि किन छिरिस, सम्झिराख यो कलेज होइन। अनि विद्यार्थीले मनमा के बनाइराखेको हुन्छ, कलेज गएपछि गर्ने हो। नोबल एकाडेमी कलेज भने हुन्छ। फेरि कलेज आयो भनौँ, यहाँ ठ्याक्क आयो, यहाँ आएपछि अघि सरले सूचनाको नियम हेरेको यिनीहरूको दिमागमा फ्युज उडिसक्यो। मेरो एउटा साथीले भन्थ्यो, कलेज पढाउने साथीले भन्थ्यो कि विद्यार्थीहरूको ओरिएन्टेसन पछि एक हप्ता चाहिँ पिटीको क्लास हुन्छ अरे। यो पिटी भने यस्तो पिटी होइन, फेरि यस्तो पिटी।
तपाईँहरू पनि ख्याल गर्नु होला, ध्यान पुर्याउनु भएन भने 2 वर्षको पिटाइ एक हप्तामा खाइन्छ फेरि, पुग्ने गरी नि एकैचोटि होलसेलमा। तर यहाँ त त्यस्तो हुँदैन होला, किनभने यो नोबल हो। तर मैले भनेको मान्नुभयो भने त्यस्तो हुँदैन। त्यो भने पुरा बुझ्यो कि बुझेन? फेरि मैले भनेको मान्ने हो भने। अर्को कन्फ्युजन कहाँ हुँदो रहेछ भने तपाईँहरूलाई चाहिँ बाउले आउने होइन, अनि पुरा गाली गरेर औ गल्ती गर्यो भने फेरि गल्ती गरिस्, ध्यान दिएर काम गर त, अब बच्चा छैनस्। अन्त मम्मु आएर उताबाट फेरि गाली नगर्नु न, बिचरा बच्चै छ। अब आमाको कुरो पत्याउने कि बाउको कुरो पत्याउने? यसरी कन्फ्युज गराएको छ नि हामीलाई, यसरी कन्फ्युज गराएको छ नि। एसी भने चाहिँ यति ठुलो हो जस्तो गराएको छ, खास एसी कत्रो भने अस्ति हाम्रो पुन्टीले गराएको छ नि है, मेरो छोरोलाई एकदम साइकल चाहिएको, साइकल साइकल साइकल। मैले साइकल किन्दिनँ किनभने मोटरसाइकल किनिदिइसकेको थियो। जहिले साइकल, उहाँ कहाँ धनगढी प्रोग्राम गरिरहेको छ बाबा साइकल, उहाँ मलेसिया प्रोग्राम गरिरहेको हुन्छ म्यासेन्जरमा बाबा साइकल लिएर आइछु है। बाटोमा हिँडिरहेको छ, यो बाटो नहिँड्ने यताबाट जाउँ न, किन त्यहाँ साइकल छ नि त। उहाँ गएको मावलामा दसैँ टिको लाउनु गएको त मामा छोरोलाई तिम्रो साइकल छ भनेको छ, बाबा उसको त साइकल छ। लास्ट माया लाग्दो मैले पनि किनिदिएँ साइकल। आमामा छोरो यस्तो खुसी भयो नि, यस्तो खुसी भयो, यस्तो खुसी भयो नि, 3 दिनसम्म त साइकलमै बसेर भात खायो। एक हप्तासम्म साइकल कुदाइरह्यो, एक महिनापछि साइकलै बिर्स्यो र भन्न थाल्यो बाबा अर्को त्यो भित्रै कुदाउने कार पाइन्छ नि। तपाईँको यो एसई पास गरे पनि मेरो छोरोले साइकल पाए जति नै हो, होइन म्याडम? अब के गर्ने, इन्जिनियरिङ पढ्न जाने बेलामा एसईमा यति ल्याएको थियो भनेर हिसाब काउन्ट हुँदैन, सिद्धो म्याडमले पनि यो गरिदिइसक्नु। जिन्दगीमा हेर्नुहोस्, एउटा लेभल क्रस गर्न मात्रै काम लाग्छ, एउटा रिजल्ट, एउटा रिजल्ट, एउटा लेभल क्रस गर्न मात्रै काम लाग्छ। जिन्दगी भनेको same to same Candy Crush, जति लेभल बढ्दै गयो उति अप्ठ्यारो, जति लेभल बढ्यो उति अप्ठ्यारो, र यदि लेभल बढ्दै जाँदा अप्ठ्यारो नहुने भए जिन्दगीको मजा हुँदैन थियो। नपत्याए क्यान्डी क्रसको लेभल 1 एकचोटि खेलेर हेर्नुहोस्, 5चोटि खेल्नुहोस्, सक्नुहुन्छ? वाक्क लाग्छ भयो। त्यसैले जिन्दगीमा पनि लेभल बढ्दै जाँदा अप्ठ्यारो हुनै पर्छ। यो कन्फ्युजनहरूको बिचमा तपाईँ हुनुहुन्छ, ती कन्फ्युजनहरूले टेन्सन बनाउँछ। र अर्को चिज के भने जिन्दगी सोचे जस्तो गाह्रो पनि छैन र सोचे जस्तो सजिलो पनि छैन, बिचको आनन्दले हिँड्ने हो क्या। यताबाट छिटो कुद्ने आएको छ भने त्यसलाई ओभरटेक गर्न दिने हो, अगाडि ढिलो कुद्दैछ भने ओभरटेक गर्ने हो। अघि हाम्रो उपेन्द्र सरले भन्नुभयो जस्तो सबैले सबैलाई जित्न सम्भव छैन। र अर्को कुरा, जिन्दगीमा धेरै आशा नगर्नुहोस्, निराश हुनु पर्दैन। छेउको साथी पनि तपाईँको खराब छ, किनभने तपाईँ पनि खराब हुनुहुन्छ। हरेक मान्छे खराब छ, त्यही मान्छे खराब छ र त स्कुल चलाउनु पर्यो हो नि, त्यही मान्छे खराब छ र धर्म बनाउनु पर्यो हो। बदमासी नगरोस् भन्न धर्म भनेको छ, school college course of study यति गर्दा पनि अझै मान्छे इमान्दार भइसक्दैन र जेल बनाउनु पर्यो हो। त्यसैले मौका पर्दा मान्छेले बैमानी गर्न सक्छ। त्यसैले खराबीका साथमै हामी खराबीलाई समेत स्वीकार गरेर राम्रो काम गर्नको लागि प्रयत्नशील रहौँ, राम्रो काम गरौँ। र अन्तिम उदाहरण दुईटा पारस, एउटा ज्ञानदाईको छोरो पारस, ज्ञानदाई भनेको चिन्नु भएको छ नि, जस्तो कि मेरो त आफ्नै नजिकको दाई पर्छ, जस्तो म अहिले राजा राजेन्द्र, उहाँ पूर्व राजा ज्ञानेन्द्र। ज्ञानदाईको छोरो पारस ठुलै घरमा जन्मियो, ठुलै स्कुल पढ्यो, ठुलै कलेज पढ्यो, ठुलै देशहरूमा घुम्न गयो, ठुल्ठुलै काण्ड पनि यति ठुला गर्यो कि सारा नेपाली लाजले शिर झुकाइयो। अर्को पारस, खड्काजीको छोरो पारस, यो फेरि गर्ने होइन, अर्कै खड्काजीको छोरो पारस, सानै घरमा जन्मियो, सानै स्कुल पढ्यो, सानै कलेज पढ्यो, सानै ग्राउन्डमा क्रिकेट खेल्न सिक्यो, सानै देश नेपालको क्रिकेटको क्याप्टेन भयो र अहिले नेपाल क्रिकेटमा संसारको एउटा राम्रो इमर्जिङ कन्ट्रीको रूपमा वान डे स्ट्याटस प्राप्त गर्यो र mister captain Khadka is regarded as one of the best captain in the world. त्यसैले तपाईँको इतिहास र तपाईँको ओरिजिन मात्रै ठुलो कुरा होइन, तपाईँको डेस्टिनेसन के हो र तपाईँको लक्ष्य के हो, त्यो लक्ष्यमा निरन्तर हिँड्नुहोस्, अगाडि बढ्नुहोस्।
फेरि पनि म भन्छु, जिन्दगी सोचे जस्तो सजिलो पनि छैन, सोचे जस्तो अप्ठ्यारो पनि छैन। सकेसम्म गल्ती नगर्नुहोस्, अगाडि बढ्नुहोस्, जिन्दगी तपाईँले सोचेको जस्तै हुनेछ। म फेरि पनि भन्छु, म हास्य व्यङ्ग्य गर्छु भन्ने मलाई जिन्दगीमा एसएलसी पास गरुन्जेल कहिले लागेको थिएन। धरोधर्म साइन्स पढ्न आएको, फेरि म एसएलसी दिउन्जेल कम त ट्यालेन्ट हो त, फेरि अहिले चाहिँ ट्यालेन्ट छैन नठान्नु होला। फेरि सरकारी स्कुलमा 4 कक्षामा गएर ए फर लौरो, एप्पल सेपल हुँदैन थियो हाम्रो त, सिधा 4मा गएर ए फर लौरो, बी फर लौरो, जेड फर पनि लौरो, लौरै लौरो पढेको मान्छे एसएलसीमा सरकारी स्कुलबाट अङ्ग्रेजीमा 84 हानिदिएको मै हो। त्यतिन्जेलसम्म त म त सोलिड पढेको मान्छे होइन, म पढ्छु नै भन्ने थियो नि त, पढेँ पनि क्या। फेरि अहिले पनि त्यतिखेर सोचे त पढेँ, तर त्यो बाहेक मैले हास्य व्यङ्ग्य गर्ने यो चिज मलाई जिन्दगीले डोर्यायो। डोर्याएको बाटोमा म इमान्दारी साथ काम गरेँ, रातिभरि पढेँ मैले, दिउँसोभरि काम गरेँ, दिउँसोभरि पैसा कमाएँ, परिवार पाल्नुपर्ने थियो, एउटा परिबन्ध थियो, बुवा बिरामी हुनुहुन्थ्यो, आमा पनि बिरामी हुनुहुन्थ्यो, दाजु पनि बिमारी, सँगै यो सबै चिजहरू सँगसँगै अगाडि बढाउँदै जाँदाखेरि म राति, तपाईँहरूलाई पनि एउटा उपाय भन्न चाहन्छु, राति धेरै निन्द्रा लाग्छ तपाईँहरूलाई, पढ्न सक्नुहुन्न भने उमालेको पानी सेलाएर बोतलमा राख्नुहोस् होइन, घट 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 खाइदिनुहोस्, तपाईँलाई निन्द्रै लाग्दैन, लागे पनि त्यसले उठाइहाल्छ। टेक्निक एक्जामको बेला काम लाग्छ, दिमाग पनि फ्रेस हुन्छ क्या, पानी शरीरमा पुग्यो भने। डाक्टर केसी हेर्नुहोस् त, 22 दिनमा पनि तागडै छ नि त बुढा, किनभने पानी आइरहेछ नि त, पानी जिन्दगानी भन्छ नि, यही हो। फेरि यो डाक्टर केसी साहबको पनि के रहेछ भने डाक्टर मुक्तिको इन्टरभ्यू हेरेपछि बडो म चकित परेछु सर। चकित कहाँ पऱ्यो भने इन्टरभ्यू सोध्नेले सोध्यो, र हामी त बिहान एकछिन भात खाइएन भने समाचार भन्न गाह्रो हुन्छ, डाक्टर केसी 22 दिन नखाँदा किन यस्तो तगडा भनेको। डाक्टर मुक्ति भन्नुहुन्छ, तपाईँ हामी त बिहे गरेको मान्छे, उहाँ बिहे नै गर्नुभएको छैन, 22 दिन त के 44 दिन जान्छ उहाँको, सायद त्यस्तो नहोला। म फेरि पनि तपाईँलाई भन्छु, जिन्दगी तपाईँको हो। सरहरूले एक वर्षको लागि मेहनत धेरै गर्नुहुन्छ, तपाईँले आफ्नो जिन्दगीको लागि राम्रो मेहनत गर्नुहोला, मजाले पढ्नुहोला। फेरि पनि यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। Thank you Nobelian, always go ahead. Thank you.